अर्काका पोइ ल्याएर बोलाउनु पर्छ, अर्काका फ्यामिली ल्याएर जुदाइदिनुपर्छ भन्ने यस्ता छन् नेपालमा आइमाईहरू।
एक्ज्याक्टली हो, सही कुरा भन्नुभयो।
सबै छैनन्, छन् दुई चारवटा त कुहिएर मर्न नसकेका छन्। फ्यामिलीमा जान्छन्, फ्यामिलीमा ल्याएर बोलाउन लाउँछन्। ठ्याक्क जिन्दगी। उहाँ मेरो छोरालाई फोन गरेर मेरो छोरो उठाउँछु भनेसम्म धम्की दिए यहाँ कुहिएका आइमाईहरूले। आफ्नो छोरो पाल्न नसकेर लगाएर राख्ने, मेरो त माइतमा बसेको, मैले भत्ता राखेको छु र राँडीहरू तिमीहरूको त्यत्रो दम मेरो छोरालाई फोन गरेर ल रेकर्ड गरेको छु, रेकर्ड तेरो छोरो तेरो नाति उठाउँछु भनेको रेकर्ड गरेको छु राँडीहरू, हेर्दै सुन्दै जा।
त्यो त भन्न सोचे गलत हो यार, त्यो त भन्नु छोरछोरीलाई चाहिँ त्यो छुनै मिल्दैन। म त पहिलेदेखि भन्दै आएको हो। बाबाको नाम र छोरछोरी नामले भन्दा मलाई पनि रिस उठ्छ यार। न त्यो बाबामाले कसो केही बिगारेको छ, न तिम्रो छोरछोरीले कसो केही बिगारेको छ, छैन नि, होइन? त्यो नामले त्यो मूल्याङ्कन गर्छन् हामीले भन्दा भन्दा पनि
के अरे यस्तो क्या अरूलाई हेपे जस्तो, अरूको घरमा गएर लाइभ चलाए जस्तो, अरूको घरमा गएर मेरो ल ल ल रामेछाप गरेर देखा, मेरो छोरो उठाएर देखा, तँलाई त्यहीँबाट तँलाई चाहिँ उठाइदिन्छु म, तँलाई त्यहीँ चाहिँ हात भाँचेर खुट्टा भाँचेर त्यहाँबाट चाहिँ पठाइदिन्छु मैले मेरो छोराहरूलाई।
भ्युवर्सले मूल्याङ्कन।
ल जा त, ल फोन गर, तिमीहरूको दम राँडीहरू दुनियाँ धुतेर आफू बसेको छ, दुनियाँका धुतेर घर बनाएर दुनियाँका लुटेर बस्ने तिमीहरू। हामी पोइ फेरि नि हामीले कसैको सम्पत्ति लिएर हिँडे छैन। दुनियाँको पैसा धुतेर दुनियाँको सम्पत्ति ल्याएर दुनियाँलाई आफू खुसी हुनु छैन हामीलाई। हामी त जे छ
यस्तो हो क्या देबीका, तिमीले होइन अलिक कुरा बुझेन। कोही फेर्या भनेर अब कुमार ज्वाइँ सब जबरजस्ती आएको हो, तिमी कुमार ज्वाइँ जबरजस्ती आएको हो, दुईजनाको मिलन भयो आएको बस्नु।
उसँग कुरै होइन क्या, छन् नि त राँडीहरू, राँडीहरू भुक्ने, पोको बोकेर हिँड्ने रे पोको। तिमीहरू पोको नबोकिने भित्रभित्र दुनियाँको सम्पत्ति ल्याएर कुम्ल्याएर चुप गराएर हिँड्छौ। हामी त ल्या त ल, कसको पैसा, कसको छोरा मान्छेको कसको पोइको मेरो पैसा खाएको छु, लिएर आ त यहाँ गर।
होइन, म पनि जाने हो सिधा।
खै
मलाई होइन देबीका यति कुरा भने मलाई बुढीसँग चित्त बुझेन, बुढीले मलाई चित्त बुझेन भने होइन ऊ मसँग रमाउँदैन, म उसँग रमाउन सक्दिनँ भने कोही मान्छेले माया गर्छ भने why not यार, यो त मिलेर जाने कुरा हो। जबरजस्ती त्यो तानेको, जबरजस्ती करन्ने गरेको हो र हामीले अहिले होइन नि। मलाई सिधा फ्याट कुरा गरिदिने हो साथीहरू, होइन फ्याट कुरा गरिदिने हो।
अर्काको पैसा
सकभर मिलेर बस, आफ्नो बुढाबुढी मिलेर बस, नमिले भए आफ्नो ठाउँमा छ,
यहाँ बुढाबुढीको कुरै छैन क्या।
त्यही भन्छु।
अब
होइन मैले भने उदाहरण मेरो आफ्नो तर्फको कुरा गरेर मैले बुझिसकेँ तिमीले भन्न खोजेको कुरा।
ओइ रे, तर यो रमिलाले पैसा हालिदिए ओइ भन्दै आइथ्यो त। शनिबार मासु खान पैसा हालिदिन्छु भन्दै हालिदियो भने
हाल्दैन, के हाल्थ्यो मैले भने तिमीले, म त चिटो यति बुझ्छु कि उसले हाल्दैन, कहाँबाट हाल्ने, उसले कसो पनि खाँदैन। देबीका के भनेको थियो, हालेन भने म आफै दिन्छु बिन्दास, कसो पनि भनेको थियो। मैले भनेँ नि, म त भित्रै त्यो राम्रोसँग चिन्छु मान्छे। आखिर म मासै खान नपाएको मान्छे एउटा रमाइलो पो हो त यार, त्यस्तो होइन नि,
त्यस्तो होइन, होइन यहाँ छ त्यस्तो गर्ने मान्छे होइन, होइन त्यस्तो होइन त, बिर्सेर नि होला, त्यस्तो कहिले गर्दिनँ हामी। मलाई थाहा छ नि यसको बानी, मेरो बानी।
होइन नानी।
मैले यसले यसुन, यसले पैसा कति सक्, ओइ तँलाई थाहा छैन यसले पैसा कति सक्यो, मैले पैसा कति सकेँ नेपालमा भएको खातामा भएको लातलुत पैसा को कसलाई ए म संस्ती गरेर सक्यौँ, त्यो त हामी यसलाई र मलाई थाहा छ। हामीले कति पैसा सक्यौँ बिन्दास, तँलाई थाहा नै छैन। बेपत्तै पैसा सक्यौँ नि हामीले। अझ मैले सकेँ, यसले त के सकेँ, मैले लकडाउनमा त कसम मान्छे बेहोस हुने पैसा सिद्धाएको भने
बिन्दास कता हेरेर बोलेको हो फेरि भन्छ, कता हेरेर बोल्नु।
यसले मेरो जति चाहिँ सकिनँ होला, मैले चाहिँ त्यति धेरै सकेँ।
मैले यस्तो हो क्या देबीका, कसम नभएर त होइन कि, तर मलाई जो मान्छेले बोल्यो नि त्यो भयो भने चाहिँ मलाई मजा लाग्छ, त्यो भएन भने चाहिँ मलाई युज गरे जस्तो लाग्छ कि। मैले कति कति चाहिँ भन्दै आएको छु नि, मलाई युज कसैले नगर भन्छ नि, बरु आफ्नै कन्टेन्टमा भाइरल हो।
सुरजको बुढाबुढी मिले फेरि।
के मिल्नु
तर यस्तो क्या, हुन त 1 लाख भनेको धेरै रकम हो बिचरा।
यति कुरा बिदा गर। त्यो यसो म सिधा कुरा गर्नु, चाहे मलाई रिस सुरज रिसाऊ, चाहे त्यो
तर यस्तो क्या, अब गुणले, पैसाको गुणले पनि सुरजले केही भन्नु नहुने हो। उसले पैसा पठाएको बिचरा काम गरेर उसले न के अरे काम नगरोस् भनेर उसले राम्रो लाइन हेरेर हिँडेको भए राम्रै गर्थ्यो होला। तर पैसा बिचरा दुःख गरेको पैसा हो पठाइ होइन, उसको मनले मानेन। अब दुनियाँलाई अब चरित्र भनौँ न, उसले पैसा पठाएको मान्छे मलाई कुनै बेला माया गरेको मान्छे म बेइज्जत गर्दिनँ। छोरा मान्छेको औकात यहाँबाट थाहा हुन्छ बिन्दास होइन। उसले त भाँडा मुलेर भने नि पठाइ नि त, हो कि होइन भन्न? त्यो गुण सम्झेर पनि सुरजले उसले गाली गरेर उसले कराए पनि चुप्पो लगाइ बसिदिनु पर्थ्यो कि छोरा मान्छे भएर।
हो, त्यो एउटा गुण चाहिँ उसले पनि हो। अहिले त तिम्रो मनको कुरा गर्यो होला, त्यति कुरा उसले सम्झिन पर्थ्यो। हुन त अब यति यो भन्दै गर्दाखेरि फेरि टोटली 100% म रेणु पनि ठिक चाहिँ भन्दिनँ है, फेरि उसको पनि केही गलत त छ होला, तर सुरजको पनि गल्ती छ, गल्ती छ।
यस्तो त यहाँ सुन्न, रेणु ठिक हो होइन, माया नगरेको भए यहाँ सुन बिन्दास, माया नगरेको भए पैसा पठाउँदैन ती पनि। हेरे 1 लाख रुपियाँ भनौँ 95, सुरजले भनौँ 95,000 भनेको 1 लाखै हो होइन।
त्यो त भन्दै नि त मैले त।
माया नगरेको भए नदेखेको मान्छे जब टिकटकमा देखेको मान्छे पैसा पठाउँदैन थियो होला नि। 1 लाख रकम भनेको त नेपालमा त लगभग सानो चटपटे पसल गर्न पुग्थ्यो बिन त्यसलाई,
90,000 भने ल अब 1 लाखै भनौँ न, 1 लाखै भनौँ न।
उसलाई उ गर्नै पुग्थ्यो के अरे, एउटा चटपटे पसल खोलेर ऊ आफै गरी खान्छु भनेर त्यो चटपटे पसल खोल्न पुग्थ्यो त्यसलाई, होइन अन्त।
हो नि। अनि त्यो यस्तो पनि त्यो पनि हो। अनि एउटा कुरा अलिकति चित्त नबुझेको कुरा के भने अब दिँदै उसले पैसा दिइसक्यो, अब उसले एउटा सम्बन्ध भएर त उसले पैसा दियो नि, अनि पछि त्यो पैसा फिर्ता दिनुपर्छ भने उसको पनि चाहे तिमी रिसाउ हुन त मलाई उसले अहिलेसम्म मलाई रेस्पेक्ट गर्छ, त्यो भन्न नि मिल्दैन।
कस्तो अनि उसले रिसमा भन्यो भनेर उसले पनि भन्नुपर्छ त छोरा मान्छे भएर मुर्दा
यो बिन्दास किन बकबक गरिरहेछ? मैले यसको बुढीको क्युआर पठा भनेको, यो रक्सी खानालाई आफ्नो क्युआर पठाएको छ, अनि कसले पठाइदिन्छ?
न न न नाइ नो, जस्ट रमाइलो गरेको हो, मलाई पर्दैन साथी, मलाई त्यस्तो साथी हो कि बहिनी हो, मलाई पर्दैन होइन। मलाई त्यो यस्तो हो, मलाई बुढीको
होइन होइन, मैले त्यतिखेरै भनेको नि त, म भाउजूलाई हालिदिने हो, केटा मान्छेलाई हालिदिन्न, म भाउजूलाई हालिदिन्छु, भाउजूको क्युआर चाहिन्छ भनेर मैले त्यतिखेर भनेको। ठ्यास्स रक्सी खानको लागि कसले दिन्छ? त्यो त हामी त आफ्नो बाउलाई मना गर्ने मान्छे, त्यो रक्सी खानको लागि कसले दिन्छ?
हो
ए देख्दै फर्काएर मैले केटी मान्छेलाई हालिदिन्छु भनेको हो, केटा मान्छेलाई मैले लाइफमा पैसा हाल्दिनँ यति।
भगवान् कसम होइन, तिमी अन्त तिमीले कसरी बुझ्यौ के बुझ्यौ होइन, भगवान् कसम त्यो रक्सी खानलाई मलाई माया होइन।
होइन होइन होइन, मैले केटा मान्छेलाई कुनैलाई पैसा हालिदिने काम।
तिमीले भन नि त हेरौँ भनेर मजा।
पर्छ, अर्काका पोइ ल्याएर बोलाउनु पर्छ, अर्काका फ्यामिली ल्याएर जुदाइदिनु पर्छ भन्ने यस्ता छन् नेपालमा आइमाईहरू।
एक्ज्याक्टली हो, सही कुरा भन्नुभयो।
सबै छैनन्, छन् दुई चारवटा त कुहिएर मर्न नसकेका छन्। फ्यामिलीमा जान्छन्, फ्यामिलीमा ल्याएर बोलाउन लाउँछन्। ठ्याक्क जिन्दगी। उहाँ मेरो छोरालाई फोन गरेर मेरो छोरो उठाउँछु भनेसम्म धम्की दिए यहाँ कुहिएका आइमाईहरूले। आफ्नो छोरो पाल्न नसकेर लगाएर राख्ने, मेरो त माइतमा बसेको छ, मैले भत्ता राखेको छु र राँडीहरू तिमीहरूको त्यत्रो दम मेरो छोरालाई फोन गरेर ल रेकर्ड गरेको छु, रेकर्ड तेरो छोरो तेरो नाति उठाउँछु भनेको रेकर्ड गरेको छु राँडीहरू, हेर्दै सुन्दै जा।
त्यो त भन्न सोचे गलत हो यार, त्यो त भन्नु छोरछोरीलाई चाहिँ त्यो छुनै मिल्दैन, म त पहिलेदेखि भन्दै आएको हो। बाबुआमाको नाम र छोरछोरी नामले भने मलाई पनि रिस उठ्छ यार। न त्यो बाबुआमाले कसो केही बिगारेको छ, न तिम्रो छोरछोरीले कसो केही बिगारेको छ, छैन नि होइन। त्यो नामले त्यो मूल्याङ्कन गर्छन् हामीले भन्दा भन्दा पनि
के अरे यस्तो क्या अरूलाई हेपे जस्तो अरूको घरमा गएर लाइभ चलाए जस्तो अरूको घरमा गएर मेरो ल ल ल रामेछाप गरेर देखा, मेरो छोरो उठाएर देखा, तँलाई त्यहीँबाट तँलाई चाहिँ उठाइदिन्छु म, तँलाई त्यहीँ चाहिँ हात भाँचेर खुट्टा भाँचेर त्यहाँबाट चाहिँ पठाइदिन्छु मैले मेरो छोराहरूलाई।
भ्युवर्सले मूल्याङ्कन।
ल जा त ल फोन गर, तिमीहरूको दम र आँडीहरू दुनियाँ धुतेर आफू बसेको छ, दुनियाँका धुतेर घर बनाएर दुनियाँका लुटेर बस्ने तिमीहरू। हामी पोइ फेरि नि हामीले कसैको सम्पत्ति लिएर हिँडे छैन, दुनियाँको पैसा धुतेर दुनियाँको।